स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो हेर्नुहोस् त, सन्चै हुनुहुन्छ? म पनि ठिकै नै फ्रेन्ड्स एन्ड गुड मर्निङ। मेरो चाहिँ हजुरले रुम सफा गर्ने भन्नुभएको थियो नि त, अनि अब यो रुमलाई लुक चेन्ज गर्दा कस्तो हुन्छ त्यो त थाहा भएन है, तर पहिले चाहिँ यस्तो छ क्या मेरो रुम। यो चाहिँ मैले हजुर के तरकारी के को भन्नुहुन्छ? सिरिसाले खानु त कहाँ थियो मलाई थाहा छैन। डेप्चीको तरकारी सिरिसाले खाएर अनि बचेको हो क्या त्यो। मैले त पाप्रो खाएको, पाप्रो थियो। सिरिसाले खाया हन् अनि बचा हन् क्या त्यो। थालको पनि खान् त्यो, डेप्चीको पनि खान् के। यस्तो छ यहाँ कपडा धुन, यस्तो सामानहरू छ। त्यो खायो अनि तिनले खाइरहन्थ्यो र। आहा त्यो पाप्रो थियो क्या, त्यही पाप्रो अचार खाएको मैले। यो चाहिँ मेरो झोला हो, यसको सिक्री बिक्री अनि मैले यसमा सामानहरू राखेको छु, फुटेको चुराहरू के राखेको छु यसमा। यस्तो छ। अब चाहिँ यहाँ प्लास्टिक टाँग्ने भने यो सब चेन्ज गर्छु म। अनि कस्तो हुन्छ हेर्नु होला। त्यति फोहोर त लाग्दैन मलाई। बिहानै उठेर बनाएको त भाले पनि बासिरहेको, तर बाहिर चाहिँ फोहोर त फोहोरै छ है। तिन इँटाहरू सायद लाग्नुहुन्छ। चामल भुसै भुस्छ क्या, अनि भुस्दै अनि भनेर फाल्नु पऱ्यो क्या। अनि त्यसपछि चाहिँ यहाँ त्यो गर्नु भने कस्तो हुन्छ। यसमा के छ थाहा छ? चुरा फुटेको चुराहरू फाल्नु हुँदैन भन्छन्। अनि त्यही भएर घर फुटेको त फालिहाल्छु, कहीँ फुटेको भने चाहिँ म लिएर आउँछु कि। अनि चुरा मालाहरू सबै फाल्दैन भनेको। अनि अब यो चाहिँ के गर्नु, सब राखेको भने झुम्का पनि यहीँ रहेछ अझै। यसमा राखेको थिएँ, यसमा खसेछ। यसमा राखेको थिएँ झुम्का चाहिँ, त्योमा परेछ। अनि सब चुरा अनि यति धेरै छ नि फुटेका चुराहरू, कहिला कहिलादेखि छ नि यसरी टुकेका सबै। बाहिर फुटेको त घरै लिएर आउँछु कि। अनि त्यही भएर यिनी सामानहरू चाहिँ यो झोलामा राख्छु कि, जो नचाहिने सामानहरू हुन्छ नि तिनीहरू यस्तो यस्तो सामानहरू चाहिँ यसमा राख्ने गर्छु क्या। अनि त्यही भएर यहाँनिर चाहिँ त्यो झोला टङ्गा हुन्छ, अनि त्यही भएर नराम्रो देखिएको होला कि, नत्र भए अब सफा भनेको मेरो रुम यत्तिकै हो कि, अरू सफा पत्ता नै। यहाँ टाँस्ने भनेको प्लास्टिक त एकजनाले मात्रै नहुने भयो क्या, हिजो धोएर ल्याएको अनि एक्लै नहुने भयो। अनि बनाएर चाहिँ यहाँ रेडी बनाएर झ्यालमा राखेको छु। यो बनाएर रेडी बनाएर अस्ति ल्याएको यी काठीहरू ए यहाँ राखेको छु। अब एक्लै नहुने भयो। अब फेरि मकै खान जाने भनेर चाहिँ बुवाले भन्नुभयो, उहाँदेखि फोन गरेर मकै खान जाऊ है, आज पानी फाटेछ भन्नुभयो। यस्तो गरेर नि त मौसम। अनि अब जानुपर्ने, फेरि बाबुलाई हेर्ने मान्छे हुनुहुन्न, मम्मी चाहिँ अलिक सन्चो छैन नि त मम्मीलाई, अब कमजोर हुनुहुन्छ। फेरि त्यसलाई प्रेसर लो पनि छ कि, कसैलाई हाई भएर टेन्सन, कसैलाई लो भएर टेन्सन। अनि त्यसलाई लो छ, अनि सलाइन पानी चाहिँ चढाएर आउँछु अनि भनेर जानुभयो। अनि आउनुभयो भने चाहिँ यसलाई त्यहाँनिर हेर्नुहुन्छ। अनि हामी दुईवटी फेरि मकै खन्न जाने भनेको हेरौँ। अनि यो रुममा चाहिँ यिनी बोराहरू खाने सामानहरू हुन्छ नि तिनी छन् कि। अनि यो जुत्ता राख्ने सामान चाहिँ बनाएको छ। अघि सिरिसाले जुत्ता राख है बनाएर रेडी छ भनेको, तिनले भुलेछन्, त्यहाँ राखेछ जुत्ता राख्ने बनाएर। अनि यता नै यति हिलो हुन्छ, अनि त्यही भएर झारू लाएको थिइनँ के, हिजो पनि पानी आएको, अनि त्यही भएर झारू नलाएर यस्तो फोहोर चाहिँ भयो। अनि यहाँ इट्टानिर इट्टा थियो, अनि त्यही भएर नराम्रो देखेको होला क्या। अहिले चाहिँ हामीले इट्टा त्यहाँ राख्यो। अनि बाँकीहरू त यो फोहोर चाहिँ फोहोरै छ, किनकि हामी झाडु लगाउँदैन किनकि यति हिलो हुन्छ। आज मात्रै घाम गरेर यस्तो यस्तो घाम गरेर चाहिँ सुकेछ, नत्र हिजो साँझ पनि यस्तो पानी परेको थियो नि। अनि चाहिँ माथिदेखि कसो कुकुरहरू चाहिँ झुन्डाएर माऱ्यो, अनि त्यो चाहिँ बोकेर यहाँ आएको थियो क्या यस्तो थुप्रै। अनि यहाँहरू पनि सामान छैन, केही छैन त्यस्तो। पहिला चाहिँ सामानहरू थियो, अहिले चाहिँ छैन है, किनकि सबै माथि छ। यहाँ पनि सफै छ, त्यस्तो फोहोर छैन। त्यो देख्दाखेरि चाहिँ फोहोर मान्नेको होला, बट यो कोठामा चाहिँ फोहोर थियो, म मान्छु। कपडाहरू यिनी कपडाहरू थियो, तर बिहान श्रीसाले उता साइड लगाएको हो कि, मतलब मेरो देउरानीले साइड लगाएको, मैले यहाँ बाहिर साइड लगाएँ, तिनले यहाँभित्र साइड लगाएको। त्यो के भन्छ अरे, त्यस्तो फोहोर चाहिँ लाग्दैन मलाई। फोहोर छ मेरो रुम भन्नु त तपाईँ?
छैन छैन
छैन छैन, यस्तो छ त जिन्दगी।
छैन।
सुताएको अरे के देखा, यसो कुल सुताउँछ सानो, कुल सुताउँछ यस्तरी हो, म सुताइहालेँ यस्तरी हानी हानी सुताउँछ। निदाइए क्या निदाइए, माया माया पिर्ती यसको त्यो छ। महाशयज्यूलाई हेर्ने मान्छे कोही हुनुहुन्न? मकै खान जानु छ? कति सताउनु भयो होला यहाँले? नास्ता खाएर उहाँ बाहिर राखेन भयो, अब पेट आइयो अलिअलि, अब खेल्ने सुरु भयो। अब प्लास्टिक टाङ्ने भने त्यस्तै भयो, यहाँ मान्छे कोही नभएर। जा कहाँ जानु र? बुढीलाई उपचारको लागि हामीले इन्डिया पठायो नि त, ठुलो मम्मीहरूले लगेर जानुभयो कि यहाँ हस्पिटलभन्दा उहाँ हस्पिटल राम्रो हुन्छ अनि यस्तो त्यस्तो भनेर। उहाँ के अरे कुन ठाउँ अरे के नाम भन्नुहुन्थ्यो बिर्सेँ गएँ मैले त्यहाँ हस्पिटलको नाम पनि। अनि सबभन्दा ठुलो हस्पिटल हो भन्नुहुन्थ्यो फोन गरेर। अनि हिजोसम्म राम्रो मान्छेले आज चाहिँ गाह्रो भयो, सास फेर्न पनि गाह्रो भयो। एकछिन त बिहान पक्का झन् बिहोसको बिहोसै हुनुहुन्थ्यो भनेर, मतलब बिहान 9 बजीतिर फोन गर्नुभएको थियो, त्यहाँ चाहिँ रुममा फर्किनु भएको थियो, रातभरि हस्पिटलमा बस्यो। अनि बिहान फोन गरेको बेला चाहिँ राम्रो हुनुहुन्छ अनि एक गिलास दुध पनि खानुभयो यस्तो त्यस्तो भन्नुभएको थियो। अनि अहिले फोन गरेर अहिले चाहिँ समथिङ 1:30 1-2 बज्न लागिसक्यो। अहिले फोन गरेर चाहिँ हस्पिटलबाट एक्कासी फोन आएको, कति 10 बजीतिर फोन आएको। अनि हस्पिटल जाँदाखेरि त गाह्रो भएर बिहोसै बिहोस हुनुहुन्थ्यो। अहिले अलि होसमा आएर चाहिँ हल्का केही बोल्नुहुन्छ, केही खानु भएन। हिजो चाहिँ एक गिलास दुध खाएको मान्छे आज चाहिँ केही खानु भएन, यस्तो त्यस्तो अब के गर्ने अनि भन्नुहुन्छ कि बिचरा। अनि मेरो मम्मी पनि सब सन्चो नभएर हस्पिटल जानुभयो नि त, आफूलाई सन्चो नभएर। अनि त्यहाँ पनि अब इन्डिया जाने भन्ने चाहिँ सोचिराख्नु भयो है मम्मी पनि, हेरौँ कस्तो हुन्छ। यहाँ महाशयज्यू फेरि कस्तो गर्नुहुन्छ, कुर्सी ढालेर कपडा माथि राखेको कपडा यहाँ राखेको कपडा उहाँ फाल्दैन। बच्चा भएको घर कहिले सफा हुँदैन कि, फोहोर गर्ने मान्छेहरू यहाँ सकुशल हुन्छन्, हामी एकछिन सफा गरेर के फाइदा? त्यस्तो गऱ्यो भने चोट लाग्छ कि नै, थाहा कि नै। यस्तो बानी बिगारे नि, यहाँ सफा गरेको थिएँ, यहाँ फोहोर गरेर उहाँ तल झरे, तल तिमी झरे होइन? अनि फोहोर कसले गर्ने भनेको? हेलो हेलो सन्चै हुनुहुन्छ? कान नलगा हेलो लोटिन्छ के बाबा, हेर के त्यसलाई लोट्यो भने के होला के? लोट्दैन, लोट्दिन भनेर हुन्छ, त्यो रालेर राल लोटिन्छ, लोटिन्न खुब ना ना भनेर भएर लोट्यो भने त्यो रालेर चो। कस्तो सुजानलाई रालेबाट कस्तो सुजानलाई। अनि कमेन्टमा त्यो भन्नुभएको थियो कि युट्युबको पैसा आउँछ किन यस्तो के हो हजुर?
भनेको। तर युट्युबको पैसा चाहिँ आउँदैन है, हाम्रो वाच टाइमै पुगेको छैन। वाच टाइम 4 घन्टा पुग्नुपर्छ अरे। अनि फेरि हाम्रो कस्तो भएको भने चाहिँ वाच टाइम चाहिँ अस्ति न कति एक हप्ता पहिलासम्म चाहिँ बढिरहेको थियो, अब चाहिँ त्यो वाच टाइम घटिरहेको भने पत्ता नै किन घटिरहेको। के भन्छ भने आज कति 60 छ भने भोलि फेरि त्यसबाट के भन्छ 2 घटिसकेको हुन्छ, त्यसबाट 4 घटिसकेको हुन्छ, यस्तै 55 56 57मा आइसकेको हुन्छ। यस्तो खै पत्ता नै किन घटिरहेको त्यो भएर थाहा छैन। त्यही भएर मलाई त त्यस्तो बारेमा थाहै नै छैन। यस्तो फेरि युट्युबहरूको बारेमा मलाई थाहा हुँदैन नि त खासै। अनि त्यही भएर खै के भएको किन घटिरह त्यो पनि थाहा छैन। अब पहिला त बढिरहेको थियो, तर एक हप्ता भयो चाहिँ घटिरह त्यो वाच टाइम किन घटे पत्ता नै। त्यही भएर टेन्सन भइरह है। जानु नि। हेलो, सन्चै हुनुहुन्छ? हेलो हेलो बाबा, त्यो फोन होइन भन्ने थाहा छ, त्यही भएर कस्तो। हेलो हेलो बाबा, हेलो बाबा, सन्चै हुनुहुन्छ? बाबुले नि कानमा फोन लगाए। हेलो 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 लिएर यसले मेरो ओठ तोक्दै कपाल कोर्नु पऱ्यो भनेर कपाल खोल्दा थिएँ, यस्तो तानेर मै गरेर यस्तो गरेर ओठै टोक्दियो कि अझ हात पनि तानिराखेर यस्तो बनाइदिए। कस्तो छ कस्तो यो, यता यता मै होइन रे, फेरि हिँ चाहियो रे, हिँ हिँ हिँ। किन टोकिदिएको मेरो ओठ? किन टोकिदिएको? किन टोकिदिएको मेरो ओठ? किन टोकेको भन? टाउका दुख्यो भन सोची सोची मकै खान जाने भनेको पनि भएन। योसँग एक्लै कसरी जानु मकै खान है? देउरलाई यसलाई हेर्न हिँड्नु भन्दा पनि मान्नु भएन। देउरानीलाई जाऊँ भनेको म जान्न भने उहाँबाट अर्डर आएको थियो, बुवाले फोन गरेर भन्नुभएको थियो कि मकै खान जानु भनेर। गाली गर्नुहुन्छ होला साझा डर लागेर। हिजो पनि फोन गरेर भन्नुभएको थियो, हिजो चाहिँ कपडा धुनु छ मिलमा को अलिकति जानुहुन्छ भनेको, मिलदेखि गएर बाबुलाई दुध खुवाएर जानु मकै खान भन्नुभएको थियो। आफूलाई केही काम गऱ्यो भने यस्तो थकाइ लाग्छ, के गर्नु। अनि गएन, म त जान्न बुवा भने म नगएर कोही गएन। आज फेरि एउटा देवर जोत्नु जानुभयो, बुवा कुला जानुभयो उही खेतको, अनि कान्छो देवर म देउरानी मम्मी हस्पिटल। अनि दुइटीले खन्नु बाबु चाहिँ हेर्न पठाउनु भन्नुभएको थियो। अनि भनेको दुइटाले मानेनन्। साँझ फेरि गाली खाने भने मैले नै हो, मैले किन गाली खाने है, मैले त जाऊँ भनेकै हो, उनीहरूले नमानेपछि। अहिले चाहिँ पसल जान लाग्यो, खोर्सानी पनि छैन, भ्याइएछ नि सानो। पाउडर लगाइदिएको कस्तो सेतो पा पा खाने भनेको थियो, अलिक घर गएर खुवाउला हस्, घर गएर खुवाउँछु हस्। यो ढुङ्ग्री कस्तो खान्छ क्या, आज खोर्सानी ल्याएको अनि यो ढुङ्ग्री ल्याएको, यसलाई सिल्भर अनि स्याम्पू, यो चाहिँ मेरो लागि। यो ढुङ्ग्री कस्तो खान्छ क्या यसले। गाडी ल्याइदिएको 30 रुपियाँको। टिटी डी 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 हिँड्छ हिँड्नलाई यहाँ टिटिट। गुर्को फर्स्ट टाइम होला मैले यसलाई खेलाउने सामान किनिदिएको, मैले किनिदिएको छैन। आफ्नो आन्टीले खेलिदिएको थियो सानोमा, त्यो छिङ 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 बस्ने, अनि बुवाले ल्याइदिनु भएको थियो, अनि मैले चाहिँ यो गाडी ल्याइदिएको फर्स्ट टाइम। यो त खान्छ त, यसले यसरी गुर्काउने, यसरी टिटिट यसरी टिट त्यसरी तन्ना फाटेछ फेरि यहाँ लिएको 2 सेकेन्डमै यसको यो कहाँ हरायो थाहा छैन। श्रीषासँग उहाँ पसल गएको थियो फेरि यो चौचौ ल्याउन, अब कहाँ खसाल्यो थाहै छैन। अनि यहाँ अहिले बुवा आएर गाली गर्नुहुने हो मलाई थाहा, तर म त केही मतलब छैन, यहाँहरूले नमानेर भनिदिन्छु म त सिधा कुरा प्रश्न विचार। मकै खाने
मेरो त केही मतलब छैन, मैले भनेर क्या।
म नि भनेकै पनि कोहीले मानेनन् भनिदिन्छु म त। म त पहिले सतर्क भइरहेको छु, मैले त सबैसँग कुराकानी गरिरहेको छु। मम्मीलाई पनि छिटो आउनुलाई मकै खान जान्छ भने आउनु भएन, यहाँलाई पनि भने मान्नु भएन, सिद्धालाई भने मान्नु भएन, यहाँहरूले मान्नु भएन। म त त्यही भनिदिने सिधा कुरा प्रश्न विचार। त्यो चिज बल्ल नफुटालिदिनु होला। अब चाहिँ पानी लिनु जानुपर्छ, बल्ल बल्ल पानी फाटेको फेरि, नत्र आउने जस्तो गरेको फेरि पानी आएर फाट्यो, पानी बोक्नु जानुपर्छ। धारा चाहिँ आएको थाहा छैन। खाना बनाएर रेडी भयो, पानी बोक्नु छ। ओके, आजको भिडियो चाहिँ यति नै। आज गाली खाइन्छ टन्न लाएर पेट फुट्ने गरी। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.